सेवारो नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अर्को नयाँ भ्लगमा। साथीहरू घुम्दै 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 आज कहाँ आइपुगेको छु भन्दाखेरि ललितपुर महानगरपालिका अन्तर्गत पर्ने कुपोन्डोल क्षेत्रमा। कुपोन्डोल क्षेत्रमा आएर चाहिँ घुम्दै यहाँ आइपुग्दाखेरि चाहिँ भ्लग पनि बनाऊँ भन्ने खालको एउटा सोच आइहाल्यो साथीहरू। म हुनलाई भ्लगको पारखी चाहिँ हुँ, तर अब मेरो परिस्थितिले गर्दा खास मैले मेरो भ्लगमा कन्टिन्यू एकदम निरन्तरता दिन नसकिरहेको स्थिति छ। तर समय मिलेको बेलामा म छुटाउनु चाहिँ छुटाउँदिनँ, मैले दिइहाल्छु साथीहरू। म चाहिँ यतिखेर ठ्याक्कै यहाँ कुपोन्डोल आइपुगेको छु। ऊ त्यहाँ पर जङ्गलदेखि त्यता चाहिँ हो भने त्यो चाहिँ युएन पार्क हो साथीहरू। र यहाँ चाहिँ यति रमणीय, यति रमाइलो दृश्य अवलोकन गर्दै यहाँ पैदल यात्रा गर्ने पथमार्ग बनाइएको छ। यो चाहिँ ललितपुर महानगरपालिका अन्तर्गत पर्छ र यो पारी चाहिँ काठमाडौँ महानगरपालिका अन्तर्गत पर्छ, जहाँ यो खाली ठाउँ छ तपाईँहरूले देखिराख्नु भएको छ। हो, यही खाली ठाउँमा हो विगत केही महिना अगाडि यहाँको अव्यवस्थित सुकुम्बासी बस्तीहरूलाई चाहिँ स्थानान्तरण गर्ने र यहाँ चाहिँ व्यवस्थित बनाउने भन्दै यहाँ चाहिँ सरकारले यहाँ चाहिँ डोजर चलाएको थियो। यहाँ चाहिँ बस्ती थियो क्या, यहाँ वारपारै बस्ती थियो र यो बस्तीहरूलाई चाहिँ यहाँबाट उठाइएको छ। त्यतिखेर उठाएर यहाँको कता कता यहाँ बसिरहेको मान्छेहरूलाई चाहिँ कतै होल्डिङ सेन्टरतिर राखिएको भन्ने कुरा छ साथीहरू। र अब त्यहाँ पनि यस्तै तरिकाको केही बन्ला पछि। र यहाँ चाहिँ अब बनिसकेको छ। यहाँ चाहिँ यो एकदम राम्रो छ। यहाँ परसम्म, पर कहाँसम्म छ त्यो चाहिँ भन्न सकिँदैन, थाहा छैन मलाई। मैले देखेअनुसार यति रमाइलो छ, यति राम्रो छ। के चाहिँ भनिन्छ भन्दाखेरि यहाँ चाहिँ काठमाडौँमा चाहिँ म यहाँ तलतिर झर्दै तपाईँहरूसँग कुरा गर्छु। काठमाडौँमा चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ बालेन सरकारले, बालेन शाहले मात्रै धेरै राम्रो काम गरेको छ, धेरै राम्रो बनाएको छ यहाँको बाटोहरू, यहाँको चाहिँ के भन्छ खोला किनारहरूमा पार्कहरू चाहिँ त्यस्तो बनाइएको छ भनेर एक खालको चर्चा गर्ने गरिन्छ। तर त्यति मात्रै सत्य होइन, फेरि उहाँले नगर्नु भएको भन्ने कुरा होइन, उहाँले गर्नुभएको थियो। तत्कालीन काठमाडौँ उपत्यकाका मेयर बालेन्द्र शाह, हालका प्रधानमन्त्री बालेन्द्र शाह, उहाँले गर्नुभएकै हो। तर उहाँले मात्रै गर्नुभएको होइन, अरूले पनि गर्नुभएको छ। थोर बहुत सबैले आफ्नो तर्फबाट आफ्नो तरिकाले विकास गरिराख्नु भएको छ, जुन पर्याप्त त होइन तर पनि जे होस् गरिराख्नु भएको छ। र यो चाहिँ ललितपुर महानगरपालिका अन्तर्गत पर्छ साथीहरू। यो पनि एकदम राम्रो बनेको छ। यहाँ चाहिँ अब हेर्ने हो भने साथीहरू, हेर्ने हो भने चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ यहाँ यति रमाइलो छ। यहाँ चाहिँ यतिखेर यस्तो गर्मी छ, पुरै गर्मी छ र यो गर्मीमा पनि म एक्लै छु। फेरि गर्मी छ, एक्लै छु, एक्लै बरबराइरहेको छु, एकोहोरो बोलिरहेको छु तपाईँहरूसँग, र पनि कस्तो रमाइलो महसुस गरिरहेको छु, एकदम आनन्द महसुस गरिरहेको छु। अब यसको चाहिँ यतापट्टि हेर्ने हो भने सडक छ, त्यहाँ चाहिँ सवारी आवागमन भइरहेको छ, तर त्यसको ठिक यतापट्टि चाहिँ म एक्लै बरबरिरहेको छु, आनन्द महसुस गरिरहेको छु। एकदम रमाइलो छ, एकदम राम्रो छ साथीहरू, रमाइलो छ, राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको नराम्रो भन्नु सौन्दर्य दृश्यको हिसाबले यो खोला पनि एकदम राम्रो छ, एकदम राम्रो छ। तर यो खोलामा दुर्गन्ध छ, त्यो चाहिँ नराम्रो पाटो हो यसको, एकदमै नराम्रो पाटो हो भन्छ त्यो चाहिँ। फेरि साथीहरू यो चाहिँ एकदम दुर्गन्ध छ। यो किन दुर्गन्ध भइरहेको छ भन्दा यो चाहिँ फेरि मानवीय कारणले हो, हाम्रै कारणले हो। हामी के गर्छौँ भन्दाखेरि फोहोर त्यहीँ फ्यालिदिन्छौँ होइन, फोहोर त्यहीँ फ्यालिदिन्छौँ, के छ सबै अब यहाँ देख्न सक्नु, यहाँ थुप्रै फोहोरहरू छ। अहिले चाहिँ यो पानी परेर बाढीहरू आउनले केही बगेकोले गर्दाखेरि अलिकति चाहिँ सफा देखिएको छ, र फोहोर त्यस्तै र त्यसको दुर्गन्ध त्यस्तै त्यस्तो हुन्छ साथीहरू। यदि यो खोला गाउँमा हुनु र गाउँमा यतिको चाहिँ संरचना निर्माण गर्न सक्नु हो भने कस्तो बन्थ्यो होला त, अनुमान लाउनुहोस् न साथीहरू, तपाईँहरू अनुमान मात्रै लाउन सकिन्छ साथीहरू, त्यस्तो राम्रो बनिन्थ्यो होला होइन। कति आनन्दको ठाउँ बन्थ्यो होला। विडम्बना, गाउँमा यति विकास हुन सक्दैन, तर स्वच्छ हावापानी छ। सहर क्षेत्रमा यति विकास हुन सक्छ, तर स्वच्छ हावापानी छैन, दुर्गन्धै दुर्गन्ध छ। अब यहाँ कति राम्रो ठाउँमा यहाँ मजाले हिँड्न डुल्न खाइन्छ, केही चिज बोकेर खाँदै होइन गफ गर्दै हिँड्न सकिन्छ, तर खोलाको दुर्गन्धले फेरि अलिकति नरमाइलो बनाइन्छ क्या, अलिकति झसक्कै बनाइन्छ। अहो, यो नहुनु हो भने चाहिँ कस्तो राम्रो हुन्थ्यो होला जस्तो क्या, त्यस्तो बनाउँछ साथीहरू। घाम एकदम तेज छ, टन्टलापुर छ, निधार टल्किने खालको गर्मी छ, तर यति गर्मीमा पनि आनन्द महसुस गरेर एक्लै बरबराउँदै हिँडिरहेको छु। यो चाहिँ अघि पनि भनिसकेको छु, ललितपुर महानगरपालिका अन्तर्गत पर्दछ। यहाँ देख्न सक्नुहुन्छ परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, परोपकार नर्सिङ क्याम्पस, ओपिडी तथा निसन्तान उपचार केन्द्र, कुपोन्डोल शाखा ललितपुर। यसले पनि प्रमाणित गर्छ कि यो ललितपुर महानगरपालिका नै हो भनेर साथीहरू। र म यहाँदेखि एकछिन अब कहाँसम्म पुगेर यो तपाईँहरूलाई आफ्नो कुराहरू सुनाउँदै यहाँको दृश्यहरू देखाउँदै जान सक्छु, लान सक्छु, देखाउन सक्छु, देखाउने कोसिस गर्छु साथीहरू, हेर्दै गर्नुहोला। यति सुन्दर ठाउँ, यति रमाइलो ठाउँ, यति सफा ठाउँ, स्वच्छ ठाउँमा एउटा चाहिँ कमी देखेँ, शौचालय चाहिँ हुनुपर्थ्यो होला कतै कतै, बा छ कि यहाँ भएर पनि मैले नदेखेको, अलिक लामो लामो दूरीमा हुनसक्छ। मैले चाहिँ त्यो चाहिँ यहाँ चाहिँ देखिनँ साथीहरू। यदि त्यो पनि भइदिएको भए चाहिँ यहाँ यसो यात्रा गर्दै गर्दाखेरि होइन शौच गर्नुपर्ने स्थिति आयो भने चाहिँ सहज हुन्थ्यो नि त। अब नत्र यो मान्छेले यहाँ गर्नु सकिने कतिसम्म गर्न सकिन्छ त्यति चाहिँ गर्न सकिएकै हो। मैले अघि नै भनिसकेँ खोलाको दुर्गन्ध चाहिँ छ साथीहरू, तर दुर्गन्धको अलावा अरू सरसफाइ के के गर्नुपर्ने भन्ने कुराहरू चाहिँ यहाँ त सक्दो कोसिस गरिएको छ साथीहरू। यहाँ भित्र बिरुवाहरू रोपिएको छ, यहाँभित्र पनि देख्न सक्नुहुन्छ, दुबो छ, बिरुवा छ। यहाँ कति सफा गर्न सकिन्छ मानवले, मान्छेले कति सफा गर्न सकिन्छ, मानवीय क्षमताले भेन्जेलसम्म गरिएको छ। यहाँको सरसफाइ भन्नुपर्दाखेरि यति सरसफाइ मैले विदेश बस्दा पनि देखेको थिइनँ साथीहरू, त्यति सरसफाइ गरिएको छ। तर अब यो खोलालाई चाहिँ व्यवस्थित बनाउन नसकिरहेको स्थिति छ होइन। अब यो खोलालाई पनि, यो खोलाको पानीलाई पनि प्रविधि प्रयोग गरेर यसलाई सङ्लो बनाउने, राम्रो बनाउने, दुर्गन्ध रहित बनाउने हो भने चाहिँ त फेरि यो त कति राम्रो हुन्छ साथीहरू, कति धेरै नै राम्रो हुन्छ, भन्नै सकिँदैन, त्यति राम्रो हुन्छ। साथीहरू म लगभग यहाँ एउटा पुल छ, यो पुलले चाहिँ ललितपुर र काठमाडौँलाई छुटाउँछ। यहाँदेखि उता जाने हो भने चाहिँ ठ्याक्कै थापाथली प्रवेश हुन्छ र त्यहाँ यो कटेर आएपछि चाहिँ कुपोन्डोल ठ्याक्कै यहाँ आइपुगेको छु। अब यहाँ म भयो भने चाहिँ यहाँ चाहिँ मैले सोचे जस्तो सहज भयो भने पुलतिर जान्छु, पुलतिरबाट केही दृश्यहरू लिन्छु र तपाईँहरूलाई देखाउँछु। यो पुलमा आइपुगेको छु। मैले अघि नै भनेको थिएँ काठमाडौँ र ललितपुरलाई जोड्ने पुल हो यो भनेर। यो पुल पहिले एउटा कस्तो थियो, यो पुल अलिक एउटा मात्रै थियो क्यार, एउटैमा चाहिँ टु लेन बनाएर कुदाएको थियो। अहिले चाहिँ यस्तो त्यहाँ परतिर अर्को पनि छ, अहिले त्यो देखाउँला तपाईँहरूलाई। र यहाँ पारी देख्न सक्नुहुन्छ, यहाँ तल पानी जुन दुर्गन्धसहितको पानी भनेको थिएँ त्यो पानी चाहिँ यहाँ। र यहाँ निरन्तर तरिकाले त्यस्तै खालको पदयात्रा परसम्म बनाएको छ। पारी पारीको पहाडहरू देख्न सकिन्छ। मौसम त्यति सफा छैन, यो एकदम मौसम सफा हुनु भने योभन्दा धेरै राम्रो देखिन्थ्यो साथीहरू, त्यस्तो हुन्थ्यो। तर मौसम त्यति सफा नभएको कारण यसलाई त्यति राम्रोसँग देख्न सकिएको छैन। तर पनि नरमाइलो भने छैन, त्यस्तो छ साथीहरू। म चाहिँ फेरि यहाँ अलिकति काठमाडौँतिरै जान्छु। म ललितपुरबाट अहिले चाहिँ काठमाडौँतिर प्रवेश गर्दैछु। यहाँ म हिँड्दै हिँड्दै अलिक पर गएपछि यो पुल तरिसकेपछि म चाहिँ काठमाडौँ भनेको चाहिँ थापाथली हुन्छ। त्यस पछाडि घुमेर पारिपट्टि अघि मैले जहाँबाट भ्लग सुरु गरेको थिएँ त्यो दृश्यहरू फेरि एकपटक पुलबाट माथिबाट देखाउँदै म पुनः ललितपुरतिर नै जान्छु, कुपोन्डोल हुँदै। लगभग म त्यहाँदेखि छिटै नै म आफ्नो वासस्थानतिर फर्कन्छु साथीहरू, किनभने मलाई ढिलो पनि भइसकेको छ घुम्दा घुम्दै। अहिले घामले खाइरहेको छ, भरे एकछिनमा कामले खान्छ, काम छ साथीहरू, त्यस्तै हो। यो पुलको पुल सकिने लागेको छ। यहाँ देख्दै हुनुहुन्छ सायद यहाँ एउटा हरियो बोर्ड छ। यहाँ सिधै अगाडि जाने भने माइतीघर, देब्रेतिर जाने हो भने त्रिपुरेश्वर, दाहिनेतिर जाने हो भने प्रसुति गृह। यहाँ चाहिँ प्रसुति गृह छ। त्यो थापाथलीमा प्रसुति गृह छ भन्ने कुरा धेरैलाई थाहा हुनसक्छ। त्यो प्रसुति गृहमा चाहिँ यहाँ यताबाट गइन्छ साथीहरू, त्यस्तो छ। म अब यो चोकमा आइपुगेको छु, थापाथली चोकमा। यो चाहिँ काठमाडौँ प्रवेश गरेँ यतिखेर म। अब यहाँदेखि पारी तर्छु, पारी तरेर फेरि म ललितपुर नै जान्छु साथीहरू। यो के देख्दैछु म देखाउँदैछु तपाईँलाई भने ऊ त्यो एउटा अग्लो बिल्डिङ जहाँ हरियो उयो नेटहरू झुन्डाइएको छ। सायद यो जेनजी आन्दोलनमा त्यो पनि आगोजनी भएको छ क्यार। त्यो सेन्ट्रल बिजनेस पार्क के रहेछ त्यहाँ, त्यहाँ पनि आगजनी भएको हो जस्तो छ साथीहरू। त्यो चाहिँ एकदमै थापाथली, सुन्दर थापाथली। यहाँ कस्तो रहेछ यहाँको भने यहाँदेखि जेब्रा क्रस रहेछ। जेब्रा क्रसबाट क्रस गरेर म चाहिँ अब फेरि ललितपुरतिर नै जान्छु साथीहरू। मैले अघि भनिसकेको छु तपाईँहरूलाई, त्यहाँ ब्लग सुरु गरेको ठाउँको दृश्य पुनः देखाउनेछु। मैले भनेको थिएँ साथीहरू, काठमाडौँबाट ललितपुरबाट काठमाडौँ पुगेँ, काठमाडौँ पुगेर फर्किन्छु भनेर, र म फर्किँदैछु काठमाडौँबाट ललितपुरतिर। यो त्यही पुल हो, यो अघि पारिपट्टिको पुल देखाएको थिएँ, अहिले यो वारिपट्टिको छ। त्यस्तै छ साथीहरू। र यो पुल काठमाडौँ र ललितपुर जोड्ने पुल भनेर पनि मैले भनिसकेको छु। र यो त्यही खोला हो होइन, त्यही अगाडिको के भन्छ पदमार्ग त्यही हो जहाँ मैले अघि भ्लग सुरु गरेको थिएँ। मैले यो यहाँदेखि निकै पर झन्डै झन्डै युएन पार्क छेउमा पुगेर चाहिँ मैले आफ्नो भ्लग सुरु गरेको थिएँ साथीहरू। त्यही म दृश्य एकचोटि तपाईँहरूलाई यहाँनिर उभिएर एकचोटि मजाले देखाउन चाहन्छु। यो चाहिँ त्यस्तो छ साथीहरू। म निकै पर पुगेको थिएँ है अघि, त्यहाँबाट भ्लग बनाएर सरेसर हिँड्दै हिँड्दै आएँ। यो चाहिँ जुन यसको चाहिँ अग्लो अग्लो घरहरू देखिएको छ दाहिनेपट्टि, त्यो चाहिँ ललितपुर महानगरपालिका अन्तर्गत पर्छ भने देब्रेपट्टि चाहिँ काठमाडौँ महानगरपालिका पर्छ, जहाँ अव्यवस्थित बसोबास थियो पहिले। त्यसलाई चाहिँ अस्ति डोजर लाएर भत्काइएको छ। त्यहाँका बसोबास गरेका व्यक्तिहरूलाई चाहिँ स्थानान्तरण गर्ने भनेर चाहिँ होल्डिङ सेन्टरमा राखिएको छ। त्यस्तो छ। मैले यहाँको सबै कुरा राम्रो भनेको, नराम्रो भनेको यो खोला नराम्रो होइन, खोला आफैमा राम्रो छ, दृश्य हेर्नको लागि धेरै राम्रो छ। नराम्रो चाहिँ के मात्रै हो भन्दाखेरि साथीहरू, नराम्रो भनेको चाहिँ दुर्गन्ध, यहाँको के भन्छ, यहाँको पानीलाई चाहिँ मानवीय कारणले गर्दा, हाम्रो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ दुर्गन्ध फैलिएको छ साथीहरू, त्यस्तो छ। म चाहिँ अब यहाँदेखि अगाडि बढ्दैछु भनेको चाहिँ कुपोन्डोल सिधै कहाँतिर भने लगनखेल जौलाखेलतिर यहाँदेखि अगाडि बढिन्छ। अलिक माथि आइपुगेँ, कुपोन्डोल क्षेत्र नै हो यो पनि। यहाँ चाहिँ बाहिर घाम लागिरहेको छ र बाहिरै छु म छनलाई। मैले किन त्यसो चाहिँ भने हो भने म चाहिँ यो के भन्छ फुटपाथमा रोपिएको रुखहरूको छहारीमा हिँडिरहेकोले गर्दाखेरि त्यो शीतल महसुस हुन्छ यहाँ, किनभने बाहिर अझ घाम बादलले छेक्यो, तर बादलले नछेकिँदाखेरि पनि यो रुखहरूको छहारीमा हिँड्दाखेरि चाहिँ शीतल हुँदो रहेछ, आनन्दै क्या एकदम। यहाँ चाहिँ कुनै छाता ओढ्नु परेन क्या, छाता ओढ्नु परेन, घाम पनि हट्नु परेन, यहाँ चाहिँ त्यति आनन्दै छ। ललितपुर महानगरपालिका अन्तर्गतको सडक एउटा त्यस्तो, यो पनि यो अलिक व्यस्त सडक नै हो, किनभने यहाँबाट चाहिँ अब कस्तो हुन्छ भने काठमाडौँको विशेष गरेर यता अब यहाँदेखि जाने हो भने सर्वोच्च अदालत, प्रहरी प्रधान कार्यालय, काठमाडौँ जिल्ला अदालत होइन, र यता खुल्ला मञ्चतिर त्रिपुरेश्वर, थुप्रो काठमाडौँको थुप्रै महत्त्वपूर्ण ठाउँहरूमा जानको लागि यही बाटो प्रयोग हुने भएकोले एक किसिम यो पनि एकदम महत्त्वपूर्ण यहाँको सडक हो, व्यस्त सडक हो। र यो सडकको यो भौतिक संरचनाहरूमा पनि एकदम ख्याल गरिएको छ। एकदम यसलाई कसरी सकेसम्म मजबुत र सुरक्षित र रमणीय कसरी बनाउन सकिन्छ भन्ने कुरा सोचेर बनाइएको छ साथीहरू। यस्तो मैले बार बार देखाइरहेको छु यो रुखहरू, यो रुखको छहारीमा लागेर हिँड्दाखेरि चाहिँ एकदम आनन्दै महसुस हुन्छ साथीहरू। अब यहाँ तपाईहरुलाई यहाँ थुप्रै छ देखाउनु पर्ने, धेरै छ है, रमाइलो दृश्यहरू, धेरै रमाइलो दृश्यहरू देखाउनु पर्ने हुँदाहुँदै पनि के छ भन्दाखेरि समयको अभाव, एक त म हिँड्दा हिँड्दै थकित भइसकेँ साथीहरू। त्यसकारण पनि आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्छु। अर्को भ्लगमा पुनः भेट्नेछु साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अन्तर हृदयदेखि नै। मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ हुने जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। पुरानो साथीहरूले चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो भ्लग, र सेयर पनि गर्नुहोस् सकेसम्म भन्दै बिदा चाहन्छु। सेवारो, बाई बाई।